पछिल्लो समय देशमा चुनावी माहौल निकै गर्मिलो बनिरहेको छ र यही अवस्थामा अहिले उम्मेद्वार होस्तो रिशि धमला जस्तो भन्ने व्यक्तिहरूको कमी भने छैन। सामाजिक सञ्जालमा भए पनि र रौतहटमै भए पनि रिशि धमलाले अहिले तहल्का मचाइराखेका छन्। भोट पाउँछन् या पाउँदैनन् त्यो परको कुरा हो, तर रिशि धमलाले अहिले रौतहटवासीलाई एकदमै खुसी भने दिइराखेका छन्। धेरै व्यक्तिहरू चुनावको समयमा पनि प्रत्येक घर घरमा घर दैलो गर्ने समयमा पनि ती व्यक्तिहरूसँग यति धेरै ठुलो बनेर हिँड्थे जसले चाहिँ कुरै गर्न नमान्ने, उस्तै त किसानहरूलाई भेट्दै नभेटेरै पनि चुनावको प्रचार गर्न आफ्ना कार्यकर्ताहरू पठाउँथे। तर रिशि धमला भने प्रत्येक घर घरमा पुगेर अहिले कतै जेरी पकाउने काम गरिराखेका छन्, कतै उनले उखुका डालाहरू बोकेर उखुलाई म यो तपाईँकै घरसम्म पुर्याउन सक्ने क्षमता पनि राख्छु है भनेका छन्। कतै त उनले आराले काठ काटिराखेका छन्। यस्तै हरकतहरू उनले गरिराखेका छन् र त्यहाँका जनतासँग उनी धेरै नजिक भइसकेका छन्। अब यो पछिल्लो चरणमा यो कुराले चाहिँ धेरै प्रभाव पार्छ त्यहाँका मतदातामा। उनलाई मत पाउँछन् या पाउँदैनन् मतलब भएन, तर रौतहटका जनता भने अहिलेको समयलाई थोरै समय भए पनि उनले खुसी बनाएका छन्। हुन त पत्रकारिता क्षेत्रबाट पनि उनले नराम्रो गरेका छैनन्, राम्रै गरेका छन्, तर कतिपय प्रश्न गर्ने शैलीमा चाहिँ उनको आलोचना भइरहेको छ। र अहिले पछिल्लो चरणमा उनले जुन काम गरेर मैले देखाउँछु भनेर गरिराखेका काम उनले के सांसद बनेर गर्नुपर्ने हो त? सांसदले के उखु बोक्नुपर्ने हो, आराले काट्नुपर्ने हो, के प्रमाणित गर्न खोजेका हुन्? पछिल्लो समय रौतहटवासीले यदि रिशि धमलाले वाह उखु बोक्न सक्ने रहेछ, काठ काट्न सक्ने रहेछ, जेरी बनाउन सक्ने रहेछ भनेर भोट दिने हुन् त? त्यो पक्कै पनि होइन। र रिशि धमलाले त्यो आशा पनि गरेका होइनन्। उनलाई मात्रै मतदातासँग नजिक हुनु छ र मतदाताको मन जित्नु छ। धेरै प्रतिस्पर्धीहरू जो चुनावमा उत्रिन्छन् अर्थात् निर्वाचनमा होमिन्छन्, ती प्रतिस्पर्धीहरूले धेरै मतदाताहरूलाई निराश बनाएका हुन्छन् र उनले आफ्नो मत खेर गएको पनि पत्तो पाउँदैनन्। तर यहाँ रिशि धमलाले धेरैको मन जितिसकेको हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ र उनले रौतहटमा गरेका हरकतमा धेरै रौतहटवासीले उनलाई स्वागत गरेको देख्न सक्छौँ। र बाँकी भने भिडियो क्लिपमा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। रिशि धमलाको चुनावी अभियान अर्थात् चुनावी प्रचार प्रसार कस्तो लागिराखेको छ त?
एक वर्षमा रौतहटवासीको मुहारलाई परिवर्तन गर्न के के गर्नुपर्छ म जनतासँग अन्तर्क्रिया गर्छु। जनतासँग जनताले जे भन्नुहुन्छ जनताको मागलाई सम्बोधन गर्नेछु म जनतासँग, अब नेतासँग होइन। मलाई सबै कुरा थाहा छ, वडाको कुरा गर्दा होइन, म यहाँको गाउँपालिका नगरपालिका तपाईँले भन्नुभयो भने म सबै ठाउँमा घुमेको छु। ल उहाँलाई अभिनन्दन गर्नु, गाउँको सबभन्दा असल मान्छे, राम्रो मान्छे। ल साथीहरू आउनुहोस्, म तपाईँको साथमा छु जहिले पनि, तपाईँलाई सहयोग गर्छु। म तपाईँको घरमा फेरि आउँछु, चुनाव जितेपछि म यही घरमा आउँछु। म सबलाई भनेको छु म यहाँ आएर खाना खान्छु, खाना खान्छु। ल मैले घोषणा गरेको छु चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु। ल भन्नुहोस्, मेरो घोषणा हो, यही घरमा बसेर खाना खान्छु, तपाईँले बनाएको खाना खान्छु।
तरकारी पनि खानुहुन्छ कि?
सबै।
चाची आशीर्वाद दै नि मान्छे
मोबाइल छाप ध्यान कर, मोबाइल छाप।
कादो देखै छै, कादो न
खुसी खुसी
तोनी सके।
ये उखु है ना, उखु, ये उखु बोककर मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा। मैं भी किसान के आ रहे।
एने अब अपने पात्र में आओ।
साइकल चलाउनु गाउँमा
ठिकै छ, ठिकै छ। यहाँ अब एकादी आउन भने भिडियो लिएर आउँदै त सबै
मैं काम कर।